तिम्रो दाई सधैँभरि जीवित रहनेछ तिम्रो लागि। ल वसुदेवजी, विवाहका कार्यहरू सम्पन्न भएका छन्। अब आधो बाटोसम्म म स्वयं हजुरहरूलाई पुर्याउनको लागि जानेछु।
महाराज, यत्रा धेरै जन्तीहरू लिएर आएको छु। यत्रा धेरै यहाँ जन्तीहरूको आगमन भएको छ। हजुरले दुःख नगर्दा पनि केही फरक पर्दैन महाराज।
होइन वसुदेवजी, म अत्यन्तै संयमित हुनुपर्छ। म भित्र अनेकौं षड्यन्त्रहरू गुन्जिरहेका छन्, गुन्जिनेछन् पनि। तसर्थ केही नहोस् भनेर सुरक्षाका लागि भए पनि म आधो बाटोसम्म स्वयं जानेछु।
हजुरको जो इच्छा।
र अनि अर्को कुरा, यी जन्तीहरू भनेका त केवल खानाका काल मात्र हुन्। यिनीहरूप्रति विश्वास पटक्कै लाग्दैन मलाई। तसर्थ अब पाल्नुहोस् वसुदेवजी, हिँड बहिनी, नरोइकन हिँड। पञ्चेबाजाको साथमा
महाराजले कष्ट नगर्दा पनि हुने थियो।
आज म अत्यन्तै प्रसन्न छु वसुदेवजी। यो खुसीको
आफैलाई थाकेर पुर्याउन जाँदैछस्। तिनै देवकीको आठौँ गर्भमा तेरो काल जन्मनेछ, त्यसैले होसियार रहनु।
को होस् त मेरो अगाडि आएर लड।
आकाशवाणी।
आकाशवाणी, यो आकाशवाणीले भनेका कुराहरू मिथ्या कदापि हुने छैनन्। हे वसुदेवजी, यो म के सुन्दैछु?
महाराज, मैले पनि के सुन्दैछु महाराज? यो कस्तो अनौठो कुरा सुन्दैछु। अघिसम्म भन्दै हुनुहुन्थ्यो मेरा शत्रुहरू धेरै छन् भन्दै हुनुहुन्थ्यो महाराज। यसमा कसैले छल गरेको हुन सक्छ।
होइन वसुदेवजी,
यी कुराहरू मिथ्या पनि त हुन सक्छन् महाराज।
आकाशवाणीले भनेका कुराहरू आजसम्म कुनै पनि कुराहरू मिथ्या भएका छैनन्। फेरि यही कुलङ्गारनीको आठौँ गर्भबाट मेरो काल जन्मन्छ अरे वसुदेवजी।
महाराज, हजुर आफै भन्दै हुनुहुन्छ मेरो प्राणभन्दा पनि प्यारी बहिनी भनेर। प्राणभन्दा पनि प्यारी बहिनीको कोखबाट कसरी तपाईँको काल जन्मिन सक्छ महाराज? यो कुरा मिथ्या हुन सक्छ महाराज।
होइन वसुदेवजी, मैले जसलाई माया गरेँ, जसलाई ममता दिएँ, आज त्यही नै मेरो षड्यन्त्र गरेर बसेकी रहेछ यसले। मेरो घरमा मेरो बहिनी होइन, मेरो काल निम्ताउनुको लागि यो कुलङ्गारनी मेरो कुलमा बसेकी रहेछ। आज यसलाई नमारी छोड्दिनँ म वसुदेवजी।
होइन महाराज, यस्तो कुरा नगर्नुहोस् हजुर। आफैले
अनि म कहाँ शान्तिले बस्न सक्ला र वसुदेवजी?
महाराज, केही समय अगाडि यिनी हजुरको बहिनी थिए, अब मेरो अर्धाङ्गिनी भएर बसेकी छिन्। यिनको रक्षा गर्नु मेरो कर्तव्य हो।
तपाईँ बिचमा नपर्नुहोस्। यो षड्यन्त्र गर्नेलाई मैले कसरी ठेगान लगाउनु पर्छ त्यो कुरा मलाई राम्रोसँग थाहा छ। यो कुलङ्गारनीलाई जबसम्म जीवित देख्छु तबसम्म मेरो रिस पनि शान्त हुँदैन। यही तरबारले तँलाई टुक्रा टुक्रा पारेर तेरो प्राण लिन्छु। न रहन्छ बाँस, न बज्छ बाँसुरी।
ए घुमाई घुमाई कंसले तरबार घुमायो, तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो। ए घुमाई घुमाई कंसले तरबार घुमायो, तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो।
कुलङ्गारनी, मेरो
खोजेको हजुर आज कस्तो गाली गर्दै भन्दै हुनुहुन्छ महाराज।
तपाईँ बिचमा पर्दै हुनुहुन्छ। जब यो कंसको अगाडि कंसकै काल बनेर कोही उफ्रिन्छ भने मेरो रिसको सीमा छैन।
महाराज, म एउटा कुरा बिन्ती बिसाउँछु महाराज, हजुरलाई देवकीबाट डर हो कि देवकीबाट जन्मिने बच्चाको डर हो महाराज?
मलाई डर भनेको मसँग होइन, यो कुलङ्गारनीको गर्भबाट जन्मिएकी जति पनि ती बच्चाहरू छन् ती बच्चाहरूदेखि हो वसुदेव।
महाराज, महाराज, यदि यिनीबाट जन्मिएको बच्चाबाट हजुरको डर हो भने हामीबाट जन्मिने प्रत्येक बच्चालाई हामी बुझाउनको लागि तयार छौँ महाराज।
के भन्यो वसुदेव?
मेरो देवकीको प्राण दान गरिदिनुहोस्। हो महाराज, मेरो देवकीको प्राण दान गरिदिनुहोस्, किनकि यिनी मेरी अर्धाङ्गिनी हो, मेरो प्राण हो।
त्यो पनि एक उत्तम विचार हो वसुदेवजी, त्यो पनि एक उत्तम विचार हो। जति पनि यो कुलङ्गारको गर्भबाट ती बच्चाहरू पैदा हुन्छन् ती सबै मेरो अगाडि प्रस्तुत गर्छौ भने म यो कुलङ्गारनीको एकपटक प्राणदान दिनको लागि तयार छु।
हो महाराज, हामी बुझाउनको लागि तयार छौँ।
तर कहाँ? मेरो आँखा पछाडि होइन, मेरो आँखा अगाडि नजरबन्द बनाएर राख्छु। अरे सैनिक हो,
यदि देवकीको प्राण दान हुन्छ भने हामी नजरबन्दमा बस्नको लागि तयार छौँ महाराज।
यस्तो कालो।
महाराज, हेर्नुहोस्।
यसरी कंस महाराजले देवकी र वसुदेवलाई लिएर कारागारमा लगेर राखे, बन्दी बनाएर राखे। आफ्नै बहिनी ज्वाइँ अघि भर्खर यति प्रेम गरेर गएको, अहिले भर्खर यसको आठौँ सन्तान मेरो काल छ भने यसलाई नै म मार्छु भन्दा पति वसुदेवजी क्षमा माग्नुहुन्छ। तब लगेर कारागारमा बन्द गरेर बन्दी बनाएर राख्छन्। समय बित्दै गयो, पहिलो सन्तान जन्मियो।